नमस्कार, यो एभिन्युज खबरको सङ्केत हो। तपाईँ अहिले एभिन्युज एट बिजनेसमा हुनुहुन्छ। म जीवन लिम्बू। प्रारम्भमा मूल खबर। मुलुकको आर्थिक सामाजिक रूपान्तरणका लागि पहल गर्ने नवनियुक्त राजदूतहरूको प्रतिबद्धता, व्यापारमा पहुँच बढाउन भूमिका खेल्ने। उद्घाटनको 3 दिनसम्म पनि पानी जहाज कार्यालयमा कर्मचारीको टुङ्गो लागेन। कार्यालय सञ्चालनको जिम्मा चक्रपथ सुधार आयोजनालाई। अमेरिकाको सङ्घीय बजेट घाटामा 13.5 अर्ब डलरको कमी, ट्रम्प सरकार र संसद बीचको विवादको प्रभाव। र साताको पहिलो दिन आइतबार नेप्से परिसूचक घट्यो, कारोबार रकममा पनि कमी। एभिन्युज एट बिजनेसमा हामी अर्थ बजारको अध्यावधिक, पुँजी बजारको समीक्षा, अवसर र चुनौतीको विश्लेषण गर्छौँ। विभिन्न आर्थिक खबर र गतिविधि अबको प्रस्तुति।
विभिन्न देशका लागि नवनियुक्त राजदूतहरूले मुलुकको आर्थिक सामाजिक रूपान्तरणका लागि सक्दो पहल गर्ने प्रतिबद्धता जनाएका छन्। नेपाल उद्योग वाणिज्य महासंघले आइतबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनीहरूले मुलुकको समृद्धिको सपना पूरा हुने गरी राजदूतको रूपमा भूमिका निर्वाह गर्ने प्रतिबद्धता जनाए। जेनेभाका लागि नवनियुक्त राजदूत भट्टराईले नेपालको व्यापारमा पहुँच बढाउन विश्व व्यापार संगठनसँग सक्दो पहल गर्ने बताए।
सेवा क्षेत्र र सेवा प्रदायक क्षेत्रमा एलडिसीले प्राप्त गर्ने सुविधा, बौद्धिक सम्पत्तिमा वेभर, इन्टलेक्चुअल प्रोपर्टी राइट्सको वेभर, त्यस्तै टेक्नोलोजी ट्रान्सफर र प्रोडक्टिभ क्यापासिटी डेभलपमेन्ट, यो क्षेत्रहरूमा हाम्रो देशको इन्ट्रेस्ट अनुसार हामीले एलडिसी ग्रुपसँग एलाइन गरेर आवाज उठाउँछौँ।
त्यसैगरी थाइल्याण्डका लागि नवनियुक्त नेपाली राजदूत गणेश प्रसाद ढकालले नेपालको व्यापार घाटा कम गर्न आफूले राजदूतको रूपमा उच्च प्राथमिकताका साथ काम गर्ने बताए।
व्यापार घाटा हाम्रो ठुलो छ, निर्यात एकदमै सानो छ, हाम्रो चाहिँ आयात अत्यन्त ठुलो छ। अब अरबमा 8 अरब 9 अरब जति चाहिँ आयात, एक्सपोर्ट चाहिँ 8-10 करोड मात्र छ। अब यो अवस्थामा हामीले चाहिँ यसलाई चाहिँ कसरी मिटिगेट गर्ने, यसलाई मिटिगेट गरेर हाम्रो उसलाई कसरी अगाडि बढाउने भन्नेमै हाम्रो केन्द्रित हुनुपर्ने कुरो हुन्छ।
क्यानाडाका लागि नवनियुक्त राजदूत भृगु ढुङ्गानाले आर्थिक कूटनीतिलाई जोड दिँदै अन्तर्राष्ट्रिय लगानी भित्राउन पहल गर्ने योजना अघि सारे।
ट्रेडिसनल्ली जुन एउटा हामी चाहिँ एक्रेडाइट भएको मुलुकहरूसँगको सम्बन्ध विकास गर्ने, कूटनीतिक सम्बन्ध विकास गर्ने लगायत अन्य क्षेत्रहरूमा पनि हामी सम्भावनाको खोजी गर्छौँ। र त्यस अन्तर्गत चाहिँ आर्थिक इकोनोमिक सेक्टर हुने भयो, अर्को कल्चर, त्यस्तै गरिकन अरू प्रकारले नेपालको प्रचार प्रसार गर्ने।
ढुङ्गानाले नेपालको वस्तु अन्तर्राष्ट्रिय बजारमा सहज ढङ्गले पुर्याउन पनि आफूले पहल गर्ने प्रतिबद्धता जनाए। अमेरिकाको संघीय बजेट घाटामा 13.5 अर्ब डलरले कमी आएको छ। अमेरिकी ट्रेजरी डिपार्टमेन्टका अनुसार सन् 2018को तुलनामा घाटा बजेटमा 40%ले कमी आएको हो। अघिल्लो वर्षको डिसेम्बरमा संघीय घाटा बजेट 23.2 अर्ब अमेरिकी डलर रहेको थियो। आर्थिक वर्ष 2019का लागि पहिलो 3 महिना अक्टोबर, नोभेम्बर र डिसेम्बरमा बजेट घाटा 3 खर्ब 18 अर्ब 90 करोड अमेरिकी डलर रहेको देखिएको छ। यो अघिल्लो वर्षको सोही अवधिको तुलनामा 42%ले बढी हो। नियमित तालिका अनुसार उक्त तथ्याङ्क जनवरीको अन्त्यमा सार्वजनिक हुनुपर्नेमा ट्रम्प सरकार र संसद बीचको विवादका कारण सरकारी कार्यालयमा भएको 35 दिन लामो आंशिक खर्चबन्दीका कारण ढिलो गरी सार्वजनिक भएको हो। अमेरिकाको गत वर्षको डिसेम्बरमा उच्च 3 ठूला खर्चहरू सामाजिक सुरक्षामा 84 अर्ब, राष्ट्रिय सुरक्षामा 57 अर्ब र स्वास्थ्यमा 48 अर्ब अमेरिकी डलर रहेको तथ्याङ्कमा उल्लेख छ। अमेरिकाको सार्वजनिक ऋण फेब्रुअरी 11 सम्ममा 22.01 ट्रिलियन डलर रहेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले उद्योगी व्यवसायी जनताको सेवक बन्नुपर्ने बताएका छन्। खिचापोखरी न्यू रोड व्यापार संघको 11औं साधारण सभालाई सम्बोधन गर्दै मन्त्री यादवले व्यापारिक संघ संस्था जनमैत्री हुनुपर्नेमा जोड दिए।
सरकार, के अरे उपभोक्ता, व्यापारी अलग अलग होइन, कर्मचारी अलग अलग होइन। हामी सबै चाहिँ तिनटै पक्ष जनताको सेवाको लागि, हामी उपभोक्ताका सेवक हौँ।
व्यापार संघको सभामा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले व्यापारी क्षेत्रको विकासका लागि भौतिक पूर्वाधारका संरचना निर्माण आवश्यक रहेको बताए। संघको साधारण सभामा विभिन्न व्यापारिक संघ संस्थाका व्यक्तिहरूले मन्तव्य राखेका थिए। नेपालको पहिलो केबलकार मनोकामना केबल कारमा शनिबार साँझ परेको चट्याङले टप स्टेशनमा क्षति पुर्याएपछि केबल कारको सेवा बन्द गरिएको थियो। चट्याङले टप स्टेशनको हाइड्रोलिक सिस्टममा क्षति पुर्याएको नायब महाप्रबन्धक डीएन कायस्थले बताए। साथै प्राविधिक टोलीले रातिदेखि नै मर्मतको काम सुरु गरिसकेको भए पनि आइतबार पुनः चेक जाँचको लागि केबल कार सेवा बन्द गरिएको उनले बताए। केबल कार सेवा बन्द हुँदा मनोकामना दर्शन गर्न जाने र फर्कने सयौं यात्रुहरूलाई समस्या भएको थियो। आइतबार सुनचाँदीको मूल्य बढेको छ। शुक्रबार प्रति तोला 62,100 रुपैयाँमा कारोबार भएको फाइन गोल्ड आइतबार 400 रुपैयाँले बढेर प्रति तोला 62,500 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 400 रुपैयाँले बढेर प्रति तोला 62,200 रुपैयाँमा कारोबार भएको छ। आइतबार चाँदी पनि 10 रुपैयाँले बढेर प्रति तोला 775 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 53,585 रुपैयाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 53,330 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 664 रुपैयाँ तोकेको छ।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका कम्पनीहरूका गतिविधिहरू अबको पालो।
प्रभु बैंक लिमिटेडको वार्षिक साधारण सभाका लागि बुकक्लोज सोमबारदेखि हुने भएकाले लाभांश सुरक्षित गर्ने आइतबार अन्तिम दिन रहेको छ। कम्पनीले माघ 24 गते लाभांश घोषणा वितरण तथा वित्तीय विवरण प्रकाशन गर्ने स्वीकृति प्रदान गरेकाले बैंक सञ्चालन समितिको बैठकले 17औं वार्षिक साधारण सभा फागुन 11 गते गर्ने निर्णय गरेको हो। साधारण सभामा 8% बोनस सेयर विवरण तथा संस्थापक सेयरधनीहरूको स्वामित्व 55% कायम गर्ने प्रयोजनका लागि सोमबारदेखि 19 गतेसम्म सेयर दाखिला बन्द गर्ने भएको हो। कम्पनीले 3,46,69,257 रुपैयाँ बोनस सेयरमा लाग्ने कर प्रयोजनका लागि र चुक्ता पुँजीको 8%ले हुन आउने 64,87,15,882 रुपैयाँ बोनस सेयर वितरण गर्ने भएको छ। नेपाल धितोपत्र बोर्डले स्पर्श लघुवित्तलाई 2,69,63,000 रुपैयाँ बराबरको 2,69,630 किता साधारण सेयर आइपिओ जारी गर्नका लागि अनुमति दिएको छ। लघुवित्तको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक सानिमा क्यापिटल रहेको छ। आइपिओ जारी गरेपछि लघुवित्तको चुक्ता पुँजी 8,29,63,000 रुपैयाँ पुग्नेछ। सेयर निष्कासन पश्चात लघुवित्तको सेयर स्वामित्व अनुपात साधारण सेयरको 32.50% र संस्थापक सेयरको 67.50% कायम हुनेछ। घलेम्दी हाइड्रो पावर कम्पनीको आइतबारदेखि नेपाल स्टक एक्सचेन्जमा सेयर कारोबार खुला भएको छ। नेप्सेले हाइड्रो पावरको कारोबारको अनुमति प्रदान गरेको हो। नेप्सेले हाइड्रो पावरको पहिलो कारोबारका लागि न्यूनतम 100 रुपैयाँदेखि अधिकतम 300 रुपैयाँसम्मको ओपनिङ रेन्ज प्रदान गरेको छ। आइतबार यसै न्यूनतम 100देखि अधिकतम 300 रुपैयाँ रेन्जभित्र रहेर कम्पनीको सेयर कारोबार सुचारू भएको हो। कम्पनीले नेप्सेमा स्थानीय र सर्वसाधारणका लागि निष्कासन गरेको 16,50,000 किता आइपिओ सहित कुल 55 लाख किता सेयर कारोबारका लागि सूचीकरण गराएको थियो। सिभिल बैंकले गत आर्थिक वर्ष 2074-75 को नाफाबाट सेयरधनीलाई वितरण गर्ने लाभांश प्रस्ताव गरेको छ। बैंक सञ्चालक समितिको बैठकले आर्थिक वर्ष 2074-75 को नाफाबाट 4.05% नगद लाभांश वितरण गर्ने प्रस्ताव गरेको हो। बैंकले गत आर्थिक वर्षको मुनाफाबाट सेयरधनीलाई चुक्ता पुँजी 7 अर्ब 25 करोड 93 लाख रुपैयाँको 4.05%का दरले हुन आउने 29 करोड 40 लाख 2 हजार रुपैयाँ नगद लाभांश वितरण गर्ने प्रस्ताव गरेको हो। प्रस्तावित लाभांश नेपाल राष्ट्र बैंकबाट स्वीकृत तथा बैंकको आगामी साधारण सभाले अनुमोदन गरेपछि मात्र सेयरधनीले पाउनेछन्।
सरकारले तामझामसँग उद्घाटन गरेको नेपाल पानी जहाज कार्यालय 3 दिनपछि नै अलपत्र अवस्थामा छ। केपी ओली सरकारको वर्षदिन पुगेको अवसरमा उपलब्धि देखाउनका लागि हतार हतारमा उद्घाटन गरिएको पानी जहाज कार्यालय चक्रपथ सुधार आयोजनाका परियोजना प्रबन्धकको जिम्मामा छोडिएको छ।
पानी जहाजको सपना प्रधानमन्त्री केपी ओलीको महत्वाकांक्षी योजना हो। त्यही महत्वाकांक्षी योजनालाई मूर्त रूप दिन भन्दै 3 दिन अघि ललितपुरको एकान्त कुनामा पानी जहाज कार्यालयको स्थापना गरियो। तर पूर्वाधार र पर्याप्त तयारी बिना हतारमा स्थापना गरिएको कार्यालय अहिले बन्द जस्तै अवस्थामा रहेको छ। यही हो प्रधानमन्त्री केपी ओलीले केही दिन अघि उद्घाटन गरेको ललितपुरको एकान्त कुना स्थित नेपाल पानी जहाज कार्यालय। हजारौं माइलको यात्रा पनि पाइलाबाट सुरु हुन्छ, दूरी घट्दैछ सपना नेपालीको भन्ने नारा उद्घाटन समारोहको ब्यानरमा लेखिएको थियो। प्रधानमन्त्री ओलीले देश अब पानी जहाजको युगमा प्रवेश गरेको भन्दै पानी जहाजको टिकट पनि छिट्टै पाइने बताएका थिए।
केही मान्छेहरूले 1-2 महिना 2-4 महिना जिस्क्याउने छन् हामीलाई, कार्यालय खुल्यो भने टिकट काट्न पाइन्छ होला नि भनेर सोध्छ। पाइन्छ, टिकट काट्न पक्कै पाइन्छ केही महिना पर्खिनु।
काठमाडौँ चक्रपथ सुधार आयोजनाको कार्यालय रहेको भवनमा पानी जहाजको कार्यालय स्थापना गरिएको थियो। अहिले यो कार्यालयमा पानी जहाजका कर्मचारी छैनन्। यो चक्रपथ सुधार आयोजनाका परियोजना प्रबन्धक अमृतमणि रिमालले सम्हालिरहेका छन्। उनलाई पानी जहाज कार्यालय सम्हाल्ने जिम्मा पनि दिइएको छ। तर रिमालका लागि छुट्याइएको कोठा खोलिएको छैन। उनी कर्मचारी व्यवस्थापन तथा काम कारबाही कसरी अघि बढाउने भन्नेमा अन्यलमा छन्। आवश्यक पूर्वाधार तयारी बिना हतार हतार उद्घाटन गरिएको पानी जहाज कार्यालयमा 16 जना कर्मचारीको दरबन्दी रहने भनिए पनि अझै टुङ्गो लागेको छैन।
होइन, यो 8 बजीदेखि त मेरो अब अरू कार्यालयको पनि जिम्मेवारी भयो हुनाले मैले अरू थप काम गर्नलाई म बिहान अलिक छिटो आउँछु। कर्मचारीको अहिले दरबन्दीमा चाहिँ अहिले 15-16 जना कति भन्ने छ, मैले आज गएपछि यकिन हुन्छ बल्ल।
भारतको अन्तर्देशीय जलमार्गसँग नेपाललाई जोड्ने उद्देश्यसहित फागुन 2 गते पानी जहाज कार्यालयको स्थापना भएको थियो। तामझामका साथ हतारमा उद्घाटन गरिएको पानी जहाजको कार्यालयको 3 दिन पछिको अवस्था हेर्दा हतारमा लतार पतार भन्ने नेपाली उखान चरितार्थ हुन्छ।
15औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सव र तेस्रो प्राङ्गारिक कृषि मेला 2075 आयोजना हुने भएको छ। नेपाल घरेलु तथा साना उद्योग महासङ्घको आयोजनामा यही फागुन 23 देखि 27 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा मेला आयोजना गर्न लागि हो।
मुलुकलाई समृद्ध बनाउने सरकारको लक्ष्य हासिल गर्न सघाउ पुर्याउने उद्देश्यले काठमाडौँको भृकुटी मण्डपमा 15औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सव र तेस्रो कृषि मेलाको आयोजना गरिने आयोजकले जानकारी दिएको छ। नेपाली वस्तुहरूको अन्तर्राष्ट्रिय बजारमा प्रवर्धन गर्ने उद्देश्यसहित महासंघले हरेक वर्ष सो मेला आयोजना गर्दै आएको छ। आइतबार महासंघले काठमाडौँमा पत्रकार सम्मेलन गरी मेलामा मुलुकभरका उद्यमीहरू, उद्यम सम्बन्धी प्रविधि प्रयोगकर्ताहरू, कृषि व्यवसायमा संलग्न उद्यमीहरू सहभागी हुने जानकारी दिएको हो।
घरेलु उद्योग महोत्सव र तेस्रो प्राङ्गारिक कृषि मेला 2075 मा मुलुकभरका उद्यमीहरू, उपयुक्त प्रविधि प्रयोगकर्ताहरू, निर्यातजन्य उत्पादन गर्ने उद्यमीहरू, महिला उद्यमीहरू, कृषि व्यवसायमा संलग्न उद्यमीहरू एवं भारत, पाकिस्तान, बङ्गलादेश लगायतका सार्क मुलुकका तथा चीनका समेत सहभागिता रहने गरी तयारी गरिएको छ।
यसपटकको 15औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु महोत्सव र तेस्रो प्राङ्गारिक कृषि मेलामा भारत, चीन, पाकिस्तान, बङ्गलादेश लगायतका सार्क राष्ट्रहरूका उद्योगीहरू समेत सहभागी हुने आयोजकले जनाएको छ। मेलामा 250वटा स्टल तथा 2 लाख बढीले अवलोकन गर्ने अपेक्षा गरिएको छ, जसमा 50वटा स्टल कृषिका रहनेछन्। मेलामा 5 करोड भन्दा बढीको प्रत्यक्ष र 10 करोड रुपैयाँ भन्दा बढीको अप्रत्यक्ष आर्थिक कारोबार हुने आयोजकको लक्ष्य रहेको छ।
सुन्दा अनौठो लाग्न सक्छ कुखुराको बन्ध्याकरण। बोका, सुँगुर, बङ्गुर, गोरुको परिवार नियोजन भएको त सुने पनि कुखुराको पनि बन्ध्याकरण अर्थात् परिवार नियोजन हुन्छ भन्ने सुनिएको थिएन। तर दाङमा भने कुखुराको पनि बन्ध्याकरण गरिँदै आएको छ, जसलाई बधिया भाले भनिन्छ।
बधिया भाले दाङको पहिचान हो। दाङको पहिचानमा तोरीसँगै बधिया भाले पनि पर्छ। वर्षौंदेखि दाङमा पालन हुँदै आएको बधिया भाले पछिल्लो समय व्यावसायिक रूपमा पालन गर्न थालिएको छ। जिल्लाका 8 स्थानमा यसको पालन गरिँदै आएको छ। कुखुराको भालेको शल्यक्रिया गरी अण्डकोष निकालेपछि भालेको शिर पनि काटिन्छ। कुखुरा शल्यक्रियापछि चिल्लो हुँदै जाने र यौन क्षमता कमजोर हुँदै जान्छ। भालेको अण्डकोष निकाल्दा बास्न छाड्छ।
भालेको बन्ध्याकरण गर्दा मासु 1 इन्चसम्म बाक्लो र कडा हुन्छ। राम्रो पोषण पाएमा यो 5 किलोसम्म तौलको हुने गर्छ। स्थानीय प्रजातिका कुखुरालाई बन्ध्याकरण गरिन्छ। बधिया भालेको मूल्य तौलको आधारमा नभई निश्चित मूल्यमा निर्धारण हुन्छ। राम्रो आम्दानी हुने भएपछि यसको व्यावसायिक पालनतर्फ किसानहरू आकर्षित भएका छन्।
अरू भाले भन्दा नि अलिकता उसको के अरे मूल्य अलिकता जान्छ भनिकन त्यही।
कति किलोसम्म हुन्छ यो?
यो 3.5 किलोसम्म, 3 किलो।
अनि कसरी बेच्नुहुन्छ?
यो 3000मा बेच्छु।
दाङको पहिचानको रूपमा रहेको बधिया भाले देशका मुख्य मुख्य सहरसम्म पुग्ने गर्छ। दाङमा आउने पाहुनाहरूलाई बधिया भालेको मासुले स्वागत गर्ने प्रचलन पहिलेदेखि नै रहे पनि पछिल्लो समय औपचारिक कार्यक्रममा आउने विशिष्ट व्यक्तिहरूलाई उपहारको रूपमा नै बधिया भाले दिने चलन सुरु भएको छ।
चुरे क्षेत्रबाट प्राकृतिक स्रोतको उत्खनन हुँदा सिङ्गो तराई मरुभूमिमा परिणत हुन सक्ने अवस्था भइरहेका बेलामा महोत्तरीमा दैनिक सयौं ट्रक नदीजन्य पदार्थको उत्खनन भइरहेको छ। उत्खननका कारण सो क्षेत्रका 42 गाउँका सयौं बस्ती नै जोखिममा परेका छन्। चुरे क्षेत्रका रातो, बेघी, मरहा र जङ्गहा खोलामा जथाभावी रूपमा खोलाजन्य पदार्थको उत्खनन हुँदै आइरहेको छ। चुरे क्षेत्रबाट बग्ने खोलाको मुहानबाटै गिटी, ढुङ्गा र बोल्डर खुस्रेर दैनिक ठूलो परिमाणमा निकासी हुने गरेको छ। सो क्षेत्रबाट मात्रै दैनिक 100 भन्दा बढी ट्रक ढुङ्गा र बोल्डर निकासी भइरहेको छ। ठेकेदारसँग मिलेर बर्दिवास, गौशाला र भङ्गहा नगरपालिकाले ऐन कानुनको धज्जी उडाउँदै नदीजन्य पदार्थ उत्खननका लागि ठेक्का दिएका छन्। अझ ठेकेदारको जथाभावी उत्खननले चुरे क्षेत्रले विकराल रूप लिएको छ।
अनुगमन गरेपछि बहुत दर्दनाक स्थिति देखिएको छ। बहुत अवैध किसिमले ढुङ्गा, गिटी, बालु उत्खनन कार्यहरू भइरहेको छ। पाइलकाहरूले पनि जुन रेस्पोन्सिबिलिटी निर्वाह गर्नुपर्ने कतिपय ठाउँमा ती त्रुटिहरू देखिएका छन्।
सरकारी मापदण्ड विपरीत क्रसर उद्योगले बालुवा र गिट्टी निकाल्न थालेपछि स्थानीयले खोला बन्द गरे, तर ठेकेदारहरूले भने राति राति गिट्टी बालुवा निकाल्ने काम गर्ने गरेका छन्। नदीको दुवै किनारबाट 50-50 मिटर छोडेर खोलाको बीच भागमा मात्र 3 फुट गहिरो खनेर निर्माण सामग्री झिक्ने सम्झौता भएको थियो, तर सम्झौताको कार्यान्वयन भने कुनै पनि ठेकेदारले गरेका छैनन् र ठेक्का दिने नगरपालिकाले पनि अनुगमनमा ध्यान दिएको छैन।
कतिमा लागेछ त्यो पनि थाहा छैन। हामी सदस्य हुँदाखेरि वार्डमा पनि यो जानकारी छैन, कहिले लाग्यो, कतिमा लाग्यो, कति फिट खन्नु पर्ने।
50 मिटर हामीले छोडेर दायाँ, 50 मिटर बायाँ छोडेर चाहिँ बिचको भागको जे जति पर्छ सबै 3 फिट खनाउने भनेर भनिरहेको छ। तर 3 फिटको ठाउँमा कतिपय ठाउँमा 5 फिट 6 फिटसम्म पनि गहिराइहरू चाहिँ भइरहेको अवस्था छ।
खोलाले बर्दिवास, किसान नगर, पशुपति नगर, भङ्गहा, हात्ती सर्वाका हजारौं किसानको सयौं बिघा जग्गा कटान गरेर बगर बनाइदिएको छ। ठेकेदारसँग प्रहरी प्रशासन र स्थानीय तहको मिलेमतोमा अवैध उत्खनन हुने कामले निरन्तरता पाइरहेको स्थानीय बताउँछन्। अनुगमनको जिम्मा पाएको जिल्ला समन्वय समितिले अवैध रूपमा उत्खनन गरिरहेका ठेकेदारलाई चेतावनी दिएपछि ठेकेदारलाई कारबाही गर्ने हिम्मतसम्म गरेका छैनन्। चुरे क्षेत्रमा भइरहेको दोहन रोक्ने विषयमा प्रदेश सरकारले आवश्यक कदम चाल्न तयारी गरेको छ।
यहाँको जुन पर्यावरणीय ह्रासमा चाहिँ अब त्यो किसिमको सहयोग पुर्याउँछ भने निश्चित रूपले प्रदेश सरकार त्यसमा चाहिँ एक्सन लिन्छ।
प्रदेश नम्बर 2 को प्रदेश सरकार तथा स्थानीय सरकारहरूले समयमा नै चुरे दोहन रोक्न नसके सिङ्गो 2 नम्बर प्रदेश नै मरुभूमि बन्ने निश्चित छ। विशेष गरी नियमनकारी निकायहरू चुरे दोहनमा चुपचाप बसे भावी पुस्ताले ठूलो मूल्य चुकाउनु पर्नेछ।
देशमा स्थायित्व कायम हुँदै गएपछि नेपालगञ्जमा होटल व्यवसाय फस्टाउँदै गएको छ। नेपालगञ्जमा विशेष सुविधा सहितको नयाँ होटल सञ्चालनमा ल्याउने क्रमसँगै नेपालगञ्जको धम्बोझीमा Khanal complex hotel private limited सञ्चालनमा ल्याइएको हो।
नेपालगञ्जका व्यवसायी दिवाकर खनाल प्रबन्ध निर्देशक र डिबी छेत्री व्यवस्थापक रहेको होटल सञ्चालनमा आएको हो। वर्गीकरण ए वर्गमा पर्ने उक्त होटलमा सुइट, डिलक्स, लग्जरी जस्ता करिब 36वटा कोठा रहेका छन्। केही समय अमेरिका बसेका व्यवसायी खनालले देशमै केही सम्भावना देखेर सबैको अनुकूल हुने उपयुक्त वातावरण सहितको होटल सञ्चालनमा ल्याएका हुन्।
एक त हाम्रो भर्याङ हेर्नुहोस्, भर्याङ जुन एउटा बुढोभन्दा बुढो मान्छे हिँड्दा पनि 4 इन्चको मात्र ग्याप छ हाम्रो, कि हिँड्नलाई इजी, नम्बर 1। नम्बर 2, हाम्रो हरेक रुममा उज्यालो छ, हावा छ र ठुल्ठुला रुमहरू छन्।
केही समयपछि होटलको अन्तिम तलामा स्विमिङ पुल र पारिवारिक रेस्टुरेन्ट निर्माण गरी त्यहीबाट पुरै नेपालगञ्जको दृश्य अवलोकन गर्न मिल्ने गरी होटल बनाइएको छ। यो होटलमा नेपालगञ्जका अन्य होटलभन्दा छुट्टै खालको सुविधा रहेको, छिटो छरितो र भरपर्दो सेवाका साथै भूकम्प प्रतिरोधी भवन रहेको छ।
एउटा भूकम्परोधी बिल्डिङको साथसाथै अनि कमर्सियल एउटा बिल्डिङ छ हामीसँग, जो बिल्डिङको बनावट अरूको होटलभन्दा धेरै डिफ्रेन्ट छ। हामीसँग रुमहरूको स्पेस पनि अरूको भन्दा धेरै डिफ्रेन्ट छ। प्लस हामीले दिने हस्पिटालिटी र हामीले दिने मिनो भनेको एकदम सर्ट मिनो र फास्ट सर्भिसको लागि हामी अगाडि बढ्दैछौँ।
करिब 20 करोड रुपैयाँको लगानीमा उक्त होटलमा युरोप, अमेरिकाका विभिन्न सुविधा भएका होटलको सम्मिश्रण गरेर निर्माण गरिएको छ। साथै सबै कोठामा सूर्यको उज्यालो पर्ने गरी उच्च स्तरीय र वातावरण अनुकूलित सुविधा होटलमा उपलब्ध छ।
साताको पहिलो दिन आइतबार शेयर बजारमा नेप्से परिसूचक घटेको छ। बैंक तथा वित्तीय संस्थाले निक्षेपमा ब्याजदर घटाए पनि कर्जामा ब्याजदर नघटाएका कारण शेयर बजारमा नेप्से परिसूचक निरन्तर दबावमा परिरहेको छ।
आइतबार शेयर बजारमा नेप्से परिसूचक घटेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि घटेको छ। परिसूचक नेप्से घटेसँगै कारोबार रकममा पनि बिहिबारको बजारको तुलनामा कमी आएको छ। परिसूचक नेप्से कारोबार सुरु भएदेखि उतार चढाव हुँदै अन्त्यमा घटेर बन्द भएको हो। आइतबार नेप्से परिसूचक 3.15 अङ्कले घटेर 1109.72 अङ्कमा बन्द भएको छ। सेन्सिटिभ परिसूचक पनि 0.76 अङ्कले घटेर 236.16 अङ्कमा बन्द भएको छ। आइतबार 173 कम्पनीको 2,10,73,147 रुपैयाँभन्दा माथिको 8,28,853 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका होटल, विकास बैंक र उत्पादन तथा प्रशोधन समूहका परिसूचक बढेका छन्। बैंकिङ, व्यापार, जलविद्युत, फाइनान्स, निर्जीवन बीमा, अन्य लघुवित्त र जीवन बीमा समूहका परिसूचक घटेका छन्। प्रभु बैंक लिमिटेडको 1 करोड 90 लाख रुपैयाँभन्दा माथिको कारोबार भएको छ। परिसूचक नेप्से घटे पनि चौतारी लघुवित्त वित्तीय संस्था लिमिटेडका लगानीकर्ताले झण्डै 10%ले कमाएका छन्। कञ्चन डेभलपमेन्ट बैंक लिमिटेडका लगानीकर्ताले भने झण्डै 7%ले गुमाएका छन्। बैंक तथा वित्तीय संस्थाले निक्षेपमा ब्याजदर घटाए पनि कर्जामा ब्याजदर नघटाएका कारण शेयर बजारमा नेप्से परिसूचक निरन्तर दबावको सामना गरिरहेको छ, जसले गर्दा लगानीकर्ता पर्ख र हेरको अवस्थामा रहेका छन्।
एभिन्युज एट बिजनेस यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।